नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अतारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
एक रातको निन्द्राले 7 दिन दुःख दिन्छ भन्थे हो रहेछ। अब यत्रो दिन त हेरिएन, आनन्द भएको थियो। अब आजको यो फाइनल गेम चाहिँ हेर्नु पर्यो भनेर बसेर हेरियो, लुतो न गर्ने। जर्मनले जित्यो, अर्जेन्टिना हार्यो, आफूलाई केही न केही, आफ्नो निन्द्रा मात्रै सत्यानाश। अब यो रातभरिको निन्द्रा सपार्नलाई दिनभरि नसुती नहुने जस्तो छ। यसको ताल हेर्न फेरि म जिन्दगी भने त यसैको रहेछ ल, आनन्द। सोग्न सुर्ता भोग्न भगारी भने यसैको रहेछ ल। न यसलाई फुटबलको फाइनलको मतलब छ, न आमाले एसएलसी पास गरे मतलब छ। अब खायो सुत्यो, भोक लाग्यो भने यति रात खायो फेरि सुत्यो, यसरी पनि जिन्दगी चल्दो रहेछ। अब फुटबल हेरिस् त भयो, कुन कुन देशको फुटबल हेरिस् भन्यो भने रातो र पहेँलोको भन्छ। यस्तो मर्छ, यस्तो पो जिन्दगी आनन्द। ए भोगे उठ, अब म सुत्नु पर्यो, उठ भने। ए भोगे, ए मर।
कति डिस्टर्ब गरेर भने के गरेर?
ए राता मकै।
भर्खर निन्द्रा पर्न लाग्थ्यो, पापी बाजेले उठाइदिइहाल्यो नि।
होइन के अचम्म यो? अनि तिमी गाउँ गए होइन भने?
गएर आएको नि, नाइट बसमा आएको, रातभरि नाइट बसमा सुत्न पाइएन। फेरि त्यो नाइट बसमा ओहो हो हो, कस्तो गनाएको, त्यो काखी गनाउने त्यत्तिकै छ, खुट्टा गनाउने त्यत्तिकै छ। बल्ल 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 5 बजी ल्याएर नाइट बसमा ल्याएर यहाँ छोडिदियो। यही 2 घन्टा मात्रै सुतौँ भने के सुत्न दिन्थे पापी बाजेले?
होइन, बाउ बिरामी भएर गाउँ गए मान्छे कति चाँडै फर्किया त नि, त्यो पनि हामीले नसुतिकन यसरी यो घर छिर्न मिल्छ? अब त तिमीलाई कानुन लाग्छ, कानुन।
मेरा त मकै। अनि तिमीले भन्नु खोजेको के? मैले के गल्ती गरेको छु भने कानुन लाग्ने कुरा गर्छौ?
तिमी गाउँ गएको मौका छोपेर हामीले सभासदलाई अध्यक्ष बनाएर, प्रमुख अतिथि बनाएर, खुटापाती हाकिमलाई सभापति बनाएर, गाउँका यो टोल छिमेकका सबै मान्छेहरू बोलाएर ठुलो भव्य आयोजना गरेर जलपानको व्यवस्था गरेर यो घरलाई खुल्ला जेठान मुक्त क्षेत्र भनेर घोषणा गरिसक्यौँ। कानुनी रूपमा खुल्ला जेठान मुक्त क्षेत्र घर भनेर घोषणा भइसकेको ठाउँमा यसरी फुत्ताएर छिर्न मिल्छ? छिरे मात्र हो र आएर शुद्ध शुद्ध भइसकेको रहेछ। अहिले पुलिसलाई खबर गरिदियो भनेदेखि तिमीलाई समातेर लैजान्छ, समात्ने मात्र हो र जरिवाना गरेर थुनी पनि दिन्छ।
के रे के रे, कसले थुन्ने मलाई? कसले के गरेर म पनि हेर्छु नि। ल हेरौँ त, त्यसै बनाएको छु यो पाखुरो, म पनि ठिक पारिदिन्छु नि। मेरो सधैँ भएको बाउलाई बिरामी भयो भनेर मलाई गाउँ पठाउने तिमी नै होइन बाजे? अब तिमीलाई मैले जान्छु यहाँ के बनाएको छ नि मैले यो पाखुरो।
हेर नि त्यहाँ बल देखाएको, हेर भयो, यो कानुनको अगाडि तिम्रो त्यो बलको केही काम लाग्दैन। म हेर तिम्रै भलाइको लागि भन्दैछु, हेर यो कुरो अहिलेसम्म कसैलाई थाहा छैन, म कसैलाई भन्दा नि भन्दिनँ, अझ पनि समय छ, तिमी खुर्कै यो घर छोडेर जाऊ, परेको म बेहोर्नु।
पर्या तिमीले बेहोर्ने होइन बाजे, अब पर्या म बेहोर्छु। यो षड्यन्त्र सबै तिमीले गरेको। अब यो घर जेठान मुक्त घर होइन, तिमी मुक्त घर हुन्छ यहाँ। अनि तिमीले मलाई किन यसरी पेले? के खाइरहेको छु मैले तिम्रो? के खाइरहेको छु म? अब म ज्वाइँको दाइ साई भन्दिनँ म। अब मैले के खाइरहेको छु?
ओहो महेश्वरजी नमस्कार।
नमस्कार है असिना प्रसादजी।
आमामामामा, धेरैमा पो भेट भयो त हो हाम्रो त। होइन, तपाईँको फोन के भएको? बिचमा मैले यति फोन गरिनँ, जहिले नि अफ मात्रै भन्छ, कहाँ के गर्दै हुनुहुन्छ?
ल तपाईँलाई थाहा छैन, म त अहिले अमेरिकातिर पो त छु। अहिले यो 2-4 दिनको लागि घुमघामको लागि आएको।
ओहो, अमेरिका पुगिसक्नुभयो?
हजुर। अब के गरौँ त, अब यहाँ बसेर केही गरौँ भने गर्ने ठाउँ पनि भएन, परिस्थिति पनि मिलेन। अब त्यसैले अब अमेरिकातिर लागेर केही गरौँ भनेर उता पो लाग्दैछु म त।
एकदमै निर्णय त सही नै गर्नुभयो हजुरले। वास्तवमा यहाँ अवसर पनि छैन। मेन कुरा त यो राजनीतिक अस्थिरता हो कि राजनीतिक अस्थिरताले गर्दा नि केही गरौँ भन्ने मान्छेलाई त अवसरै पाइएको छैन नि। तैपनि पहिलाको भन्दा अहिले अलिकति विकास चाहिँ भएको छ है महेश्वरजी। यसो ठाउँ ठाउँमा अग्ला अग्ला घरहरू, अपार्टमेन्टहरू पनि बन्दैछन्, त्यो हाउसिङ कम्पनीहरू पनि यसो कोलोनीहरू पनि बन्दैछ, बस्ने व्यवस्था पनि ठिक छ, अलि राम्रा राम्रा रेस्टुरेन्टहरू पनि बन्न थालेका छन्, बाटोघाटो पनि ठुलो हुँदैछ, राम्रो चाहिँ हुँदैछ। लोड सेडिङ पनि घटाउने कुरा भइरहेछ फेरि, नत्र त कहिलेकाहीँ त मलाई पनि वाक्क लाएर आएको थियो भने आ यो देश छोड्नु पाए नि हुन्थ्यो भनेर। अहिले यो अलिकति विकासको सिम्टम देखेपछि चाहिँ अब केही दिन कुरौँ त आशा गरौँ भन्ने लागिरहेछ। यो भनेपछि अमेरिका पुगिसक्नुभयो? ए आमा हो।
हजुर, अमेरिकै छु। मलाई पनि अलिकति परिवर्तन भयो जस्तो त लाग्यो है। बाटा अलि चाक्लिएका, अनि लोड सेडिङ पनि पहिला जस्तो छैन।
हो हो, घट्या छ अहिले।
पहिला त अब 24 घन्टामा 48 घन्टा लोड सेडिङ पनि थियो, अहिले चाहिँ अलिक घटेको जस्तो लाग्यो है।
अनि अहिले अमेरिकाको कुन ठाउँमा हुनुहुन्छ त?
परिवारसहित म अहिले बस्टनमा छु नि असिना प्रसादजी।
आहा, बडो राम्रो ठाउँमा बस्नु भएको रहेछ है। बोस्टन भन्ने ठाउँ त अति सुन्दर ठाउँ हो नि, त्यो त भयङ्कर राम्रो ठाउँ हो। त्यसै पनि त्यो बाटोघाटो हिँड्दा पनि आनन्द आउने भने। हुन त म गएको त छैन, तैपनि एउटा अनुमान लाग्यो नि। अनि अमेरिकामा व्यापार व्यवसाय चाहिँ कस्तो चलिरहेछ नि? अब अमेरिकाको व्यापार व्यवसाय राम्रै होला नि होइन?
अरू व्यापार बिजनेस त राम्रै छ असिना प्रसादजी, तर म त आजकल गीतकार सङ्गीतकार पो भएको छु त। उतै बसेर गीत कोर्छु, सङ्गीत गर्छु, अनि नेपाल आउँछु, रेकर्ड गर्छु। भिजुअल पनि यतै गरेको छु, यतै सिडीको प्रचार प्रसार पनि गरेको छु। प्रमोद खरेल, नरेन्द्र प्यासी जस्ता गायकहरूले गाउनु भएको छ। यी यो सिडी निकालेको छु नि मैले त,
ओहो, नभन्दै हो त रहेछ त। ल, सृष्टि भन्ने एल्बम पो निकाल्नु भएको रहेछ त। ल हेर, लिरिक्स म्युजिक महेश्वर पन्त आफैले पो गर्नुभएको रहेछ त। अनि यो मैले पाउने त होला नि, मैले नि त सुन्नु पर्यो नि साथीको।
यो हजुरलाई नै हो।
जे होस् तपाईँले प्रगति नै प्रगति गरिसक्नु भएको रहेछ है।
खै प्रगति मैले त के गर्नु, प्रगति त तपाईँको पो भएर छ त अझ बढी। यो फिल्म खेल्न थाल्नु भएछ, जिरे खुर्सानीमा खेल्न थाल्नु भएछ असिना प्रसादजी। तपाईँलाई प्रत्यक्ष रूपमा हामीले नभेटे पनि ठाउँ ठाउँमा अमेरिकामा पनि जहाँ पनि जिरे खुर्सानी मार्फत त हप्ता हप्तामा भेटिन्छ तपाईँलाई। अनि भाउजूलाई पनि त एसएलसी पास गराइसक्नु भएको छ त, मैले त जिरे खुर्सानीबाट पो थाहा पाएँ।
एसएलसी पास गरेको कुरो जिरे खुर्सानीबाट संसारभरिका मान्छेले थाहा पाएछन्, मलाई पो फोन गरेर बधाई दिइरहेछन्। हेर्नु त,
अनि क्याम्पस पनि त भर्ना गरिसक्नु भएको छ,
पढाउनै पर्यो नि महेश्वरजी, नपढाएर भयो अब पढ्न रहर गर्ने मान्छेलाई त्यसै छोडिदिन पनि त भएन नि। अब यो उमेरमा आएर ढ्याङ्ग सेकेन्ड डिभिजनमा एसएलसी पास गरिदिई, नम्बर पनि भयङ्कर ल्याएर रहेछ नि त, डिस्टिङसनको भन्दा बढी नम्बर छ त्यसको, सेकेन्ड डिभिजन भनेर के गर्नु हेर्नु त।
के एमएसम्मै गराउने त होला नि अब।
अब एमए त के, मेरो विचारमा त्यसले पढ्दै गयो भने चाहिँ पिएचडी चाहिँ गर्ने विचार छ है मेरो, त्यसको पिएचडी चाहिँ गराएरै छोड्छु म।
वास्तवमा मैले तपाईँलाई खोजेको पनि थिएँ, अचानक यहाँ भेट पनि भइहाल्यो। मेरो यही सृष्टि एल्बमको एउटा गीतमा भिजुअल गर्दैछु, तपाईँ खेलिदिनुहोस् भन्ने मेरो अनुरोध छ, कसो होला?
मैले अभिनय गरिदिनु पर्यो रे? होइन, मैले अभिनय गरिदिएर होला त?
भइहाल्छ नि असिना प्रसादजी। फेरि यो प्रमोद खरेलले गाएको गीत राम्रो पनि छ, यसको थेगो पनि खाली बेकारमा छ, तपाईँलाई पनि ठ्याक्क मिल्ने। फेरि अर्को जिरे खुर्सानीको आफ्नै साथी असिना प्रसादजीलाई खेलाएको भनेर मैले पनि त गर्व गर्न पाउँछु नि।
अब गर्वै गर्ने ठाउँ त के नै होला र, अब हामी जस्ता सामान्य कलाकारले खेलिदिँदाखेरि। तैपनि अब यो म्युजिक भिडियोतिर खेल्ने रहर चाहिँ मेरो पहिलेदेखि थियो झन् चाहिँ। अब हजुरले खेल्दैन भन्नुहुन्छ भने कुन ठुलो कुरो हो र, खेलिदिउँला नि त। तर एउटा कुरा चाहिँ, अब म त खेल्छु खेल्छु, मसँग खेल्दाखेरि मेरो जोडी पनि त चाहिएला नि मोडेल, यसो मेरो वरिपरि घुमेर नाच्नलाई।
चाहिन्छ, किन नचाहिने, हामी खोजिहाल्छौँ नि, त्यसको चिन्तै नगर्नुहोस् न।
मोडेल चाहिँ अलिक कम उमेरकै खोज्नुपर्छ है महेश्वरजी, 20-22 की। 20-22 की मोडेलसँग अभिनय गर्यो भने हाम्रो पनि उमेर अलिकति घट्या देखिन्छ अरे कि, ट्याक्क सुहाएको देखिन्छ अरे। त्यही भएर कम उमेरकैसँग खेल्नु भन्दा रहेछ नि त यो चलचित्र लाइनमा, मैले पनि त्यही सुनेको छु। अनि त्यो फिल्मको डाइरेक्टरलाई नि एकपल्ट भेट्नुपर्छ है, भेटेर छलफल गरेर कुरो गर्नुपर्छ। मेरो लागि त खासै केही पनि छैन, अब यो तपाईँको यो सिडीकै लागि भने पनि एउटा राम्रो सिन चाहिँ एउटा खिच्नुपर्छ। मलाई साह्रै पहिल्यैदेखि रहर लागेको सिन, एउटा स्विमिङ पुलमा जाने, स्विमिङ पुलको त्यो स्विमिङ पुलभन्दा बाहिर यसो सुत्ने मेच हुन्छ नि, त्यो मेचमा म ठ्याक्क सुतिरहेको, मोडेल पोखरीबाट झ्वाम्म निक्लेर आएर पुरा मेरो जिउमा सल्भ लाउँदै गीत गाएको एउटा सिन चाहिँ राखौँ है महेश्वरजी।
ए लौ न, यहाँ कोही छैन भने घरमा, कहाँ गए हे तेरी? ए को छ यहाँ आउन? कस्तो दुःख हे तेरी, अनि कहाँ गयो भने यो घरको मान्छे बिहानदेखि हे तेरीका। ए को छ यहाँ आउनु भने?
को कराउँछ फेरि आज यो घर? के भयो? किन करा?
यो डाँका त यहीँ रहेछ नि, यत्रो कराएपछि आउनु पर्दैन?
के आउनु? सुत्न परेन? भर्खर भर्खर सुतिरहेको रातभरि फुटबल हेरेर कराएर सुत्दै दिँदैनन्। तिमीलाई पो बुढेसकालले निन्द्रा लाग्दैन, जतिखेर भने त्यसरी बिग्रिन्छ। हामी उमेर भए मान्छे सुत्न परेन।
ल सुत्ने र उठ्ने कुरा छोड्दै पहिला यहाँ मेरो यो डोरी खोल्दै त, यहाँ हात जोगिसक्यो, यहाँ चिला ठाउँ कनाउन पाइएन। कुनै यो खोल्दै
के भन्छ नि? अब बाँधेको पो छ त भाइ। ए ठुलो के हो यो? कसले बाँध्यो तिमीलाई?
कसले हुन्छ त्यही राता मकैले। खोल्दैन खोल्ने, यहाँ चिला ठाउँ कनाउन पाएन, हात दुखिसक्यो।
पख न पख, आउने बित्तिकै डोरी खोल्न मिल्छ? किन बाँधेको हो, के का लागि बाँधेको हो, कुन रूपमा बाँधेको हो, सबै कुरा बुझ्नु परेन। केस नबुझिकन डोरी फ्याट्ट खोल्न मिल्छ? अरूले खोल्न मिल्ने हो कि होइन? चान्चुने मान्छे हो, एसएलसी पास गरे मान्छेले फ्याट्ट डोरी खोलिहाल्छ। सबै कुरो बुझेर अनुसन्धान गरेपछि मात्रै खुल्छ डोरी। होइन? अनि त्यो राता मकै ढेँडोलाई त पहिले यहाँ नफर्किने गरी गाउँ पठाएर यहाँ खुल्ला जेठान मुक्त घर भनेर घोषणा गरे होइन? कसरी आयो ती फेरि? होइन, के चालको कार्यक्रम हो तिमीहरूको यो? एक हप्ता नि नटिक्ने कस्तो कार्यक्रम गरे? यो त खुल्ला दिशामुक्त क्षेत्र भनेर घोषणा गर्ने अनि बारीका बाटोमा बाटोमा आउँदै हिँड्ने गरे जस्तो भएको। कहाँबाट आएर त मकै फेरि अचानक?
पठाए त हो नि, पठाएर के गर्ने? उहाँ गाउँमा पुगेर आजको नाइट बसमा चढेर आएर सुत्नु सुत्दै भ्याइसकेको रहेछ।
अनि तिमीले तिनलाई चाहिँ यो घर अब आउन मिल्दैन, हामीले खुल्ला जेठान मुक्त घर भनेर घोषणा गरिसकेका छौँ, खुरुक्क निस्किहाल, अरूले देख्यो भने के भन्लान्, कार्यक्रम त्यत्रो भइसकेको छ भनेर भनेन।
त्यही भने बेला त मलाई उहाँ हातपात गरेर काराकुरो पारेर यहाँ भर्याङमा ल्याएर बाँध्यो नि। चाँडो खोल्दैन भने यहाँ हात दुखिसक्यो। हात तेरी।
अब यो डोरी खुल्दैन ठुलोबा, त्यत्तिकै। अब यो केस जान्छ, धेरै माथि जान्छ, यो केसले अर्कै रूप लिन्छ। तिनको बल छ भन्दैमा के तिनले कानुन हातमा लिने? ल ठिक छ, नेताहरूले त कानुन हातमा लिन्छन्, उनीहरूलाई जे गर्न नै छुट्छ, उनीहरूले जे गरे नि हुन्छ, ती नेता हुन्। एउटा साधारण मान्छे भएर यत्रो एसएलसी पास गरे मुन्द्रेका ठुलो बाबुलाई बिहान पख हातपात गरेर भर्याङमा ल्याएर बाँध्ने गर्न खोजे कि? अब यो केस गयो, अब यो केस पुलिस चौकीमा जान्छ। म त्यसै छोड्छु? के भन्ठान्नु भएको छ तपाईँले? तिमी यत्तिकै बसिरह ठुलो बा, म प्रहरी चौकीमा गएर प्रहरीलाई लिएर आउँछु, प्रमाण देखाउनु परेन? यी यस्तो थियो घटना भनेर घटना विवरण देखाउनु परेन? जसरी बाँधे हो त्यसै गरी बसिरह, म पुलिस लिएर आउँछु।
हो, ठिक कुरा गरिस् भयो तैँले, त्यसलाई जेल त हाल्नै पर्छ। जा बाबु जा, त पुलिसलाई गएर खबर गर, त नआउन्जेल म बरु यत्तिकै बसिरहन्छु। जा पुलिसलाई गएर बोला, परेको म हेरौँला।
ल ठिक छ ठुलो भाइ, म अहिले नै चौकीमा गएर प्रहरीलाई खबर गरिहालेँ। प्रहरी पनि म जान्छु नि, लिउँदिनँ, सिधै इन्सपेक्टर लेभलको लिएर आउँछु। सानो कुरा हो र यहाँ अर्काको ठुलो बाबुलाई काराकुरुक पारेर हात हालेर ल्याएर यसरी बाँध्न पाइन्छ? गयो अब रातो मकै गयो सिधै, त्यसो पनि म ज्यान केसमा हाल्छु। यो त ज्यान मुद्दा लाग्छ नि, यसरी मान्छेलाई बाँध्न पाइन्छ? हेर तिमीहरूलाई अरू केही होइन, त्यो रातो मकैले हेपे। अब त्यत्रो खुल्ला जेठान मुक्त क्षेत्र घोषणा गरेपछि लुत्रुको परेर आउने अनि अर्का ठुलो बाउलाई बाँध्ने। जे भए पनि बाउ पछिको बाउ त ठुलो बाउ भने त अझ बाभन्दा अगाडिको बा होइन, बाभन्दा पनि ठुलो भएर ठुलो बा भने भोलि बाउ खुवाउने औँसी आउँदैछ, हामीलाई बाउ चाहिँदैन। ल ठिक छ, अब राता मकै गयो, यही केसमा भित्र सडाएर चाहिँ ठिक पार्नुपर्छ। म गएँ, ढुक्क भएर बस है, चिलायो भने टेन्सन नले। ल
ए यो नाका चिलाएर ठिक छ। पढे लेखा मान्छे भने पढे लेखा मान्छे हो। हेर मुन्द्रेले दिमाग घुमाएको। अब त्यो राता मकै सडे, अब गयो जेलमा कुहिन्छ त्यो। अब जस भतिजो भने त भतिजो होला, यस्तो पो हुनुपर्छ भतिजो भने। ठुलो हो भनेपछि त ज्यान दिनु खोज्छ। कस्तो चिलायो ह्याट, कस्तो नाकमा चिलायो नकने हुने।
के रे तँलाई 1 लाख रुपियाँ सापटी चाहियो रे? होइन, तँलाई मैले 1 लाख रुपियाँ किन दिने? अनि तँलाई एक लाख रुपियाँ किन चाहियो?
विदेश जाउँ कि भनेर नि माइला बा, यत्तिकै काम नगरिकन बस्दाखेरि सबैले हेप्दा रहेछन् भने। हेर त यो उमेरसम्म बिहा पनि गर्न पाएको होइन, काम नभएपछि कसैले छोरी पनि दिँदा रहन्छन्। त्यति सहयोग गरिदेऊ न माइला बा, सके भने त म तिरिहाल्छु नि।
कामै गर्ने हो भने तँलाई विदेश चाहिँ किन जानु पर्यो नि? यही काम पाउँदैनस्?
यतै काम नपाउने भएर पो जान लाग्यो त माइला बा। यता काम पाउने भएको भएदेखि दिनदिनै विदेशमा नेपालीहरू जान्थे त। तिमी आफै विचार गर न, नेपालमा त राजनीति गर्नेले मात्रै काम पाउँछन् रे क्या, हामी जस्तो सोझा साझाले त विदेशै जानुपर्छ रे काम गर्नलाई।
कसले भन्यो नि तँलाई यस्तो कुरा?
डल्ले साहुले भने नि।
अनि त्यही डल्ले साहुसित सापट माया भए हुन्थ्यो नि त, यहाँ किन आएको त?
मागे त हो नि, त्यत्रो पैसा तैँले कहाँबाट ल्याएर तिर्छस्, म दिन सक्दिनँ भने। त्यति जाबो 1 लाख रुपियाँ दिएर सहयोग गरिदेऊ न भाइ, म ब्याज तिरिहाल्छु क्यारे।
ल मलाई ब्याज पनि लिनु छैन, सापटी पनि दिनु छैन। सामै डुब्ने ठाउँमा कसले ब्याजमा पैसा लगाउँछ? त्यो पनि काम न काजको हरिलठक ढोका आएर ठिङ्ग उभिएर 1-1 लाख रुपियाँ सापट माग्छ। काम न काजको मान्छेलाई कसैले सापट दिन्छ? 1 लाख रुपियाँ भन्ने सानो रकम हो, तैँले 1 लाख रुपियाँ थोरै सोचेको छस्।
त्यति गुण लगाइदेऊ न, नपत्या डल्ले साहुलाई सोध त, डल्ले साहुसँग अस्ति नै ल्याएको 1000 रुपियाँ त मैले 3 महिनामा तिरेँ भने तिम्रो जाबो लाख रुपियाँ तिर्न सक्दिनँ होला त।
ठुक्क मोरा हेर हेर बोलेको, 1000 रुपियाँ ठुलो कि लाख रुपियाँ ठुलो? तँ जस्तो हरिलठक एक्लै पैसा खोज्न हिँडेर कसैले दिएला त तँलाई?
अब मैले आमालाई नि हिँड भने त हो नि, क्याम्पस जानु पर्छ भनेर टेर्दै टेरिनन्, के गर्नु त?
ए तेरी आमा क्याम्पस पनि भएर नै भइसकिन्।
एक हप्ता भइसक्यो नि कुर्ता सुरुवाल लाएर ब्याग बोकेर सधैँ क्याम्पस जान्छन् भाइ, कहिले काहीँ त प्यान्ट र टी सर्ट त लाएर जान्छन्।
ल thank you है। अलि बाइक बिस्तारै कुदाउनु, कस्तो बेसकन कुदाउँदो रहेछ तिमीले त।
यो त मैले बिस्तारै कुदाएको हो नि, अझ मैले कसरी कुदाउँछु बाइक? मलाई बाइक बिस्तारै कुदाउनु त आउँदै आउँदैन।
हो र? होइन, त्यस्तो बेसकन कुदाउनु हुँदैन। त्यो नोट छ नि, नोट मलाई देऊ ल तिम्रो। अनि के गर्छौ भरे तिम्रो घरमा आऊ कि के गरौँ?
बाहिरै भेटौँ नि त।
ल ल ल, आज त पढाइ पनि त्यति भएन, भर्खर भर्खर कलेज लाग्या भएर होला नि है। Bye bye, take care.
Bye, you too take care.
SLC pass भएकै दिन बुर्लुक बुर्लुक उफ्रेर अब म त क्याम्पस पढ्न जाने हो, यो घरको काम त मैले गर्ने होइन, अब त यो घरको काम यही घरको मान्छेले मिलेर गर्नुपर्छ। क्याम्पस पढ्न धाउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने भन्थे बुर्लुक बुर्लुक उफ्रेर आज त्यही पारा ल्यायो कि क्या हो? असिने तैँले चुप लगाएर बस्न मिल्दैन, कुरो गडबड छ।
खै कता हो, कता डन्डा गर, खै कहाँ हो?
यता हजुर, यता हेर्नुहोस् त हजुर, यहाँ मेरो बिजोग गरिदिएको। त्यसलाई त छोड्ने हुँदैन, छोड्ने हुँदैन।
ए बुढा, यो उमेरमा के गरे ह त्यस्तो? अलिकति लाज लाग्दैन तिमीलाई?
मलाई के को लाज भने? मलाई उल्टो हातपात गरेर काराकुरुक पारेर पिटेर भर्याङमा बाँधिरहेछ, मलाई के को लाज भने? हेर्नुहोस् हजुर, त्यो राता मकै छ नि, त्यसले यो बहिनीको ज्वाइँको घरमा बसेर खाएको वर्षौँ भइसक्यो। त्यसले ए बाबा यसरी बस्नुहुन्न, घर जाऊ गाउँ जाऊ भनेको मरिगए टेर्दैन। त्यही भएर के गर्ने के गर्ने भइरहेको थियो। अस्ति बाउ बिरामी भएर गाउँ गएको थियो, त्यही मौका चाहिँ नि अब एउटा विशाल कार्यक्रम गरेर यो घरलाई खुल्ला जेठान मुक्त घर भनेर घोषणा गरियो। हेर्नुहोस्, यो घोषणा गरेर एक हप्ता भएको छ नि, फेरि आज बिहान टुप्लुक्क आएर सुतिसक्यो। हेर्नुहोस् त, मैले झन् राम्रो मुखले हेर भयो, यो कानुनको यो खिल्ली नउडाऊ, यो कानुनी रूपमा तिमी यो घरमा बस्न मिल्दैन, यो घर खुल्ला जेठान मुक्त क्षेत्र भइसक्यो भनेर के भनेको थिएँ। हेर्नुहोस्, काक्रा कुकुरको पारेर कुटेर यसरी भर्याङमा बाँधेर हेर्नुहोस्, त्यसलाई त 10 वर्षसम्म जेलमा कोच्नुपर्छ। हजुर छ नि, यो केस त ज्यान मार्ने उद्योगमा पर्छ हजुर, त्यसलाई त्यसो छोड्न मिल्दैन।
चुप, बढी बोल्छौ। आफ्नै भाइको घरमा वर्षौंदेखि बसेर भाइले कमाएको खाएर भाइकै घरमा चोर्नी,
जुन थाला भात खाए त्यही थाला थुक्ने
भन्ने बेलामा त बनारसमा बसेर आएको, बनारसमै पढेर आएको भन्थ्यौ। के पढेर आयो हँ बनारसमा? भाइको घरमा बसेर कसरी चोर्ने भन्ने पढेर आयो?
ले के भन्छ नि इन्सपेक्टर साहब, कसले चोर्यो, के चोर्यो?
चुप, पुलिसलाई ढाँट्न खोज्ने डन्डा घुमाएर। तिमीले असिना प्रसादको बेडरुममा भएको दराज फुटाएर सुनको गरगहना चोर्न खोजेको हो कि होइन? घरको मान्छेले रेड ह्यान्ड समातेर बाँधेर राखेको प्रमाण हुँदा हुँदै अझ ढाँट्न खोज्छौ बुढा तिमी डन्डा घुमाएर।
यो उमेरमा आएर किन चोर्नु परेको थिए बुढा तिमीलाई? कामै नगरिकन खाना र बस्न त दिइरहेको रहेछ नि त भाइले। नराम्रोसँग फस्यो बुढा तिमी चोरी केसमा, नराम्रोसँग फस्यौ, दसैँ लगाएर रहेछ नि तिमीलाई।
ए बाबा, अनि मुन्द्रेलाई सोध्नुहोस् न यो कुरा, मुन्द्रेले त सबै थाहा छ त, केही भन नि मुन्द्रेले तपाईँलाई?
त्यही मुन्द्रेले भनेर त थाहा पाएको हामीले। तिमीले भाइ बुहारीको बेडरुमको दराज फोरेर सुनको गरगहना चोर्दा चोर्दै रङ्गे हात तिमीलाई पक्रेर यहाँ भर्याङमा बाँधेर राखेको छ भनेर मुन्द्रेले गरेर हामीलाई उजुरी गरेर तिमीलाई पक्रिन आएको हामी।
यस्तो नचाहिने कुरा नि गर्ने।
चाहिने कुरो हो कि नचाहिने कुरो हो? अब चौकीमा गएपछि थाहा हुन्छ डन्डा घुमाएर।
के कुरो गरे भने यो? हेर्नुहोस्, मुन्द्रेले मेरो बारेमा यस्तो नचाहिने कुरा गर्नै सक्दैन। मैले त्यो असिनीको कहाँबाट गहना चोर्नु, त्यो असिनीसँग गहना भए भए पो चोर्नु, सुन केही नभएर फलामको औँठी लगाएर हिँडिरहेको छ, के चोर्नु मैले? हेर्नुहोस्, मान्छे फसाउनलाई यस्तो केस उल्टाउने काम नगर्नुहोस् तपाईँ।
चुप, बढी बोल्ने होइन, जे जे बोल्नु छ चौकीमा गएर बोल्ने। ओइ खुर्को लिएर हेर त।
हस् के भयो भने
ल ल बाबा, बाबा।
रितु, ए रितु, होइन कहाँ गयो यो केटी? होइन यो आजभोलि जतिखेर पनि कुना काप्चा मात्रै च्यापेर मोबाइलमै मात्रै कुरा गरिरहेको हुन्छ, के हो यसको चाला?
होइन कि अहिले त म दिदी भिनाजुकैमा बसिरहेको छु। के रे के हो के हुन्छ, अलि दिन त्यति बस्ने विचार गरेको छु। किन गाउँ जान्छु जस्तो लाग्यो क्या हो? के रे म त मोटरसाइकलमा मरे पनि जाँदिनँ। त्यस्तो धनी मान्छेले एउटा गाडी किने हुँदैन र? मोटरसाइकलमा गयो भने के गर्नु, कपाल उडाएर खत्तम पार्छ। म त मरे पनि जाँदिनँ है मोटरसाइकलमा। गाडी ल्याउँछु भने जान्छु, नभए त जाँदिनँ।
बित्ताई, अब यसले बिताउने भयो। यो केटीलाई यहाँ राखेर ठिक लागेन है मलाई। अब यसलाई गाउँ नै पठाउनु पर्ने भयो। यसलाई यहाँ राखेर मलाई अब्जस मात्रै आउने भयो।
विदेशतिर जान ट्राई गरेको छैन तिमीले? मेरो त सबै साथीहरू धमाधम बिहा गरेर विदेशतिर गइरहेछन्। यस्तो नेपालमा पनि के बस्नु हो? सबैले मौज गरिरहेछन् विदेशमा। नेपालमा बस्ने भन्ने त बुढाबुढीहरू मात्रै बस्छन् क्या आजकल। विदेश जाने हो, मौज गर्ने हो, नेपालमा त म त बस्दिनँ है।
ओइ रितु,
पछि गर्छु ल, बाई, टेक केयर।
होइन त त्यहाँ के गरिराखेकी त? होइन तँलाई मैले त्यत्रो बोलाएको सुन्नुहोस्, तँलाई रितु रितु भनेर के हो तेरो चाला? हँ, खुब कुना कुना बसेर फोनमा गफ गर्न थालेको छस् नि। को केटा हो यो फोनमा गफ गर्ने? होइन किन नबोलिकन बस्छ हँ यो कुरा प्रष्ट भन् त, न त तँलाई म तुरुन्तै गाउँ पठाइदिन्छु नि। को केटासँग गफ गरेको को हो यो?
फेसबुकमा चिना साथी हो क्या दिदी?
अनि फेसबुकमा चिनेको साथी भन्दैमा यसरी कुना कुना बसेर फोन गर्नुपर्छ कि? दुई दिन फेसबुकमा चिनजान भयो भन्ने बित्तिकै त्यो केटासँग तेरो इलो इलो चढिसक्यो क्या हो? आमो होइन लाजै नमानिकन पो टाउको हल्लाउँछ त गाँठे। होइन पहिले भेट भइसकेको छ क्या तिमीहरू दुईजनाको? फेसबुकमा भेटेको भरमा कहाँको केटा हो, कस्तो केटा हो, कस्तो परिवारको मान्छे हो, यसरी लठेर गफ गर्नुहुन्छ? होइन के भएको तेरो बुद्धि? हँ, उहाँ भिनाजुले भिनाजुको साथीसँग तेरो बिहेको लागि कुरा गर्नु भएको छ अरे, केटो हाकिम छ अरे, ऊ भने फेसबुकतिर पो लाग्छ बा।
कर्मचारीसित त म बिहा गर्दिनँ।
लौ किन नि?
त्यस्तो चाहिँ अब महिनामा एकपल्ट तलब आउँछ, 15 दिन पनि खान पुग्दैन। अरू जुन पेसाको केटा भए पनि हुन्छ, कर्मचारीसित हुँदैन है दिदी, म त बिहे गर्दिनँ। भिनाजु पनि कर्मचारी होइन र 30 वर्षमा बल्ल बल्ल हिजो अब एक तले घर ठडाएका छन्। अरू पेसा गर्ने त 3 वर्षमा कत्रा कत्रा घर ठडाउँछन्।
तेरो भिनाजु त घुसै नखाने भएर पो त, घुस खाने ठाउँको कर्मचारी जस्तो भइदियो भएदेखि त त्यो जति राम्रो के हुन्छ?
घुस खानेसित झन् हुँदैन, कुन बेला समात्छ थाहै हुँदैन।
अब के गर्छस् त? सम्पत्ति पनि भएको, नाम पनि चलेको, दुई चारजना बुढा कलाकारहरू थिए, तिनीहरूले पनि भट्टाभट्टी बिहे गरेर सकिहाले। कस्ता राम्रा भर्खरका कलिला कलिला केटी पाएका थिए ती कलाकारले त। मन मिलेपछि उमेरले छेक्दैन अरे भन्थे, हो रहेछ कि भिनाजुकै उमेरका भिनाजुकै साथी छन् अरे एकजना, दिवस गरेर बसेका, टन्न सम्पत्ति पनि छ अरे, घर गाडी सबै छ अरे। कुरा चलाइदिउँ भनौँ त उसैसँग।
परेको छैन, बिहे गर्नु पर्यो भने आफ्नै उमेरसित मिल्दो केटासित बिहा गर्छु नि।
उमेर मात्रै मिलेर हुन्छ? उमेर मिलेर के गर्नु, सम्पत्ति पनि चाहियो नि।
अहिलेको जमाना सम्पत्ति नभई हुन्छ? उमेर बढी भएर के फरक पर्छ? मनमा आँट र गोजीमा गाँठ भएको पायो भने त सकिएन।
तपाईँले भनेको कुरो त एक मिल्दैन, दुई मिल्दैन, तीन मिल्दैन। डन्डा घुमाएर फुर्कन जानुस्।
के भयो? के भयो?
खै उहाँ के के भन्नुहुन्छ हजुर?
के भयो तपाईँको?
एउटा समस्या पर्यो हजुर।
के समस्या पर्यो भन्नुहोस्।
एकजना बाजेलाई ल्याएर थुन्नु भएको छ अरे, उहाँलाई एकछिन छोडिदिनु पर्यो।
किन छोड्ने? तपाईँको?
आज मेरो बुवाको श्राद्ध छ, श्राद्ध सकेपछि फेरि यहाँ म ल्याइदिन्छु।
मिल्दैन। श्राद्ध गर्न पनि ल्याएर थुनेको मान्छे छोड्छन्? अन्त बाहुन पाउनु भन तपाईँले, अन्त्य बाहुन खोज्नुहोस्। वाहियात कुरा लिएर आउनुहुन्छ यार।
वर्षौँदेखि उहाँले नै गर्दै आउनु भएको छ, त्यही भएर उहाँलाई नै चाहिएको।
मिल्दैन भने सुन्नु भन तपाईँले।
त्यसो नभए एकछिनको लागि भए पनि पठाइदिनु न। कतैबाट मैले भन्नु लाउनु पर्छ, नभए माथिबाट म सोर्स लाउँछु।
तपाईँले भन्न खोजेको कुरा के हो? सोर्स फोर्सको भरमा चल्ने पहाड इन्सपेक्टर सोध्नुभयो तपाईँले मलाई? तीमाथि जेलमा परेको बाहुनलाई श्राद्ध गर्नु पर्यो भनेर छुटाउन आउनु तपाईँ, तपाईँको पारा के हो? ल ठिक छ, उहाँ बाहुनलाई तपाईँ छुटाउनै आएको भने उहाँलाई हामी छोडिदिन्छौँ, उहाँको ठाउँमा तपाईँ बस्नुहोस्, हुन्छ?
यो त मजाले झोक्राएर बसिरहेको छ बा। क्याम्पस भर्ना गरेर त्यत्रो भइसक्यो, सबै साथीहरू क्याम्पस पढ्न मजाले थालिसके, यो चाहिँ मजाले झोक्राएर बसिरहन्छ बा। होइन, तैँले गर्न खोजेको के हो?
म त्यो क्याम्पस पढ्न जान्दिनँ भने होइन, त्यस्तो सस्तो क्याम्पस पनि कोही पढ्न जान्छ?
महँगो कलेजमा पढाउनलाई त तेरो बाउको हैसियत पनि हुनु पर्यो नि। कसलाई हुँदैन इच्छा आफ्नो छोराछोरीलाई राम्रो कलेजमा पढाउने, तर के गर्नु छैन।
आजकलको जमानामा पनि कोही सरकारी कलेज पढ्छ? पढाइभन्दा पनि धेरै राजनीतिक हुन्छ त्यहाँ।
तँ पनि राजनीति गर्न त त्यही राजनीति गर्लास् कि भनेर मैले तँलाई त्यो कलेजमा भर्ना गरिदिएँ। राजनीति भन्दा हाम्रो देशमा अरू राम्रो के छ? सबभन्दा बढी फस्टाएको भनेको त्यही राजनीति हो। अहिले एकपटक राजनीतिकै हुन पाइस् भने तेरो भाग्य खुल्यो, तेरो मात्रै होइन तेरो बाउको पनि खुल्यो।
मलाई अरू कुरो थाहा छैन, पढाउनु भए मलाई डाक्टर इन्जिनियर पढाउनु, नत्र मसँग यो पढाइको कुरै नगर्नु।
हेर हेर यसको बुद्धि, डाक्टर इन्जिनियर पढेर के गर्छस्? स्कोप पनि त हुनु पर्यो नि। ल मैले तँलाई इन्जिनियरै पढाएँ रे, भोलि इन्जिनियर भएर तैँले कहाँ काम गर्छस्? देशमा ठुल्ठुला पुलहरू ठुल्ठुला भवनहरू बन्ने भए पो तैँले इन्जिनियर पढाए पनि काम लाग्छ। विकासको कामै ठप्प भएको देशमा इन्जिनियरको के काम आउँछ? तैँले पढेर के गर्छस्?
मलाई डाक्टर पढाउनुहोस् न त, डाक्टरको स्कोप त छ नि हाम्रो देशमा।
होइन, के कुरा गर्छ यो? के छ डाक्टरको स्कोप? हँ, तैँले के देखिस् डाक्टरको स्कोप?
किन छैन? बजारमा सबै चिज मिसावट पाइन्छ, त्यो चिज जनताहरूले खाएपछि भट्टाभट बिरामी भइरहन्छन्, अनि डाक्टरको काम आएन। फोहोर पानी खान्छन् त्यहाँबाट पनि बिरामी हुन्छन्, विषादी मिसाएका तरकारी खान्छन् त्यहाँबाट पनि बिरामी हुन्छन्। धुलो र धुवाको त कुरै नगरौँ, जति मान्छे बिरामी हुन्छ त्यति डाक्टरको स्कोप बढ्छ। हाम्रो देशमा जति डाक्टरको स्कोप अरू कहाँ छ? त्यही भएर मैले डाक्टर पढ्छु भने।
त्यस्तो स्कोप भएर हुन्छ? तँलाई त डाक्टर पढ्नै दिन्न। त्यस्तो असुरक्षित पेसा पनि गर्छ कसैले? अन्तिम अवस्थामा श्रेष्ठ बिरामीलाई उपचार गर्न हस्पिटल ल्याउँछन् र डाक्टरले उपचार गर्दा गर्दै बिरामीको मृत्यु भयो भने डाक्टरले हातपात गर्छन्। त्यति मात्रै हो र पुरा हस्पिटलै ढुङ्गामुढा गर्छन्।
त्यसो भए म ल पढ्छु नि त ड्याडी, पछि वकिल न्यायाधीश हुन पायो भने पनि राम्रै त छ नि।
लु छोडिदे, त्यो झन् हुँदैन। एउटा मुद्दा छिर्नलाई 15-20 वर्ष लगाउने पेसा के काम? त्यो पनि तैँले वकिल र न्यायाधीश बनेर कुनै अपराधीलाई कारबाही गर्नु पर्यो भनेर सिफारिस गरी भने पनि त्यो कारबाही गर्ने निकाय खोइ, तेरो आफ्नै विरोध हुन्छ। हेर खुरुक्क मैले भने मान्छेस् भने मैले भर्ना गर्दा कलेजमा पढ, मजाले राजनीति गर, पछि संसद मन्त्री भइस् भने तेरो भाग्य बन्यो। तेरो मात्रै होइन तेरो बाउको भाग्य पनि बन्यो।
कहाँ गयो यो घरको माइलो डिभिजनमा एसएलसी पास गर्ने क्याम्पसका विद्यार्थी ठुली? ओ ठुली!
हजुर हजुर, के घाँटी सुत्ने गरेर कराइराखेको ठुली ठुली भनेर?
क्याम्पस जान थाले एक हप्ता भएको छैन, अब ठुल्ठुलो स्वर हो तेरो, झर्की र फर्की गरेर बोल्ने भइस।
हेर न त्यहाँ, सानो स्वर हुनलाई मिठो स्वर हुनलाई तिमीले पनि त मिठो स्वरले ठुली भनेर बोलाउन पर्यो, अनि म पनि हजुर भन्छु नि। आफू चाहिँ हेर न त्यहाँ के भन्न बोलाएको हो, मलाई यहाँ होमवर्क गर्न ढिलो भइसक्यो।
ए होमवर्क गर्न ढिला हो तेरो, अब तैँले होमवर्क गर्ने होइन, अब म होमवर्क गर्छु तेरो। हान्नु जस्तो। अघि कसको मोटरसाइकलमा आएको त क्याम्पसबाट फर्किँदा? तँलाई पुर्याउन आउने हरिलट्ठ को थियो? तँलाई मैले क्याम्पसमा पढ्न पठाएको कि कपाल फरर उड्ने गरेर अर्काको मोटरसाइकलमा पछाडि बस्न पठाएको?
ल होइन, यिनले मलाई शङ्का गर्न थाले कि क्या हो?
शङ्का गर्न थालेको होइन, शङ्का गरिसकेको। के सोच्या छस् तैँले मलाई? को त्यो? छिटो भनिया।
मोटरसाइकलबाट ओर्लेर छुट्टेर हिँड्ने बेला पनि बाई बाई टेक केयर। अहिलेसम्म तैँले मलाई बाई बाई टेक केयर भन्न सकेका छस्? त्यो हरिलठकलाई तैँले कसरी भन्न सकिछ?
अरे यो लोग्ने मान्छेको जात त, त्यो त मसँग सँगै क्याम्पस पढ्ने साथी हो। उसको घर पनि यतैतिर पर्दो रहेछ, यही बाटो जाँदो रहेछ र भनेर पो मलाई सँगै ल्याइदिएको त। त्यस्तो सोझो केटालाई पनि शङ्का गर्ने हो, हेर न त्यहाँ।
केटालाई शङ्का गरे होइन मैले, तँलाई शङ्का गरे, तँलाई। यी घर अगाडिसम्म त्यत्रो बस, माइक्रो बस, टेम्पो चल्छ, त्यसमा नआएर तँलाई केटाको मोटरसाइकलमा लपक्क टाँसेर हिँड्न पर्ने कारण के? तेरो नियत के?
टेम्पो र माइक्रोमा हामी महिलाहरूलाई सुरक्षित हुन्छ र? उहाँ सभासदहरूलाई त सुरक्षित भएन रे, दुर्व्यवहार गरे रे। हामी त झन् सर्वसाधारण जनतालाई खै सुरक्षा हुन्छ? बिचरा केही सुरक्षा हुन्छ, राम्रो छिट्टै पुऱ्याइदिन्छु भनेर यही बाटो पर्दो रहेछ र ल्याइदिएको, त्यस्तोलाई पनि शङ्का गर्छन् हेर न।
के को सुरक्षा? त्यो अर्काको मोटरसाइकलमा लिपिक्क पछाडि टाँसेर मुसुक्क हाँसेर गफ गर्दै हिँड्नुभन्दा त त्यही टेम्पो माइक्रोकै दुर्व्यवहार ठिक थियो तँलाई। त्यसरी हिँड्दाखेरि यो टोलो मेरो इज्जत छैन? तैँले मेरो इज्जत फाल्न खोजे कि?
ल बाबा, इज्जतको कुरा चाहिँ नगर क्या। म हुँदा हुँदै चाहिँ नि यत्र 90 किलोको कान्छी भित्राउँदा चाहिँ त्यति बेला तिम्रो इज्जत कहाँ गयो नि? तिम्रो इज्जत गएन? अर्काको आङमा जुम्रा हिँड्या देख्ने, आफ्नो आङमा चाहिँ भैँसी हिँड्या पनि नदेख्ने। होइन, यो मेरो लभ गर्दै हिँड्ने उमेर हो, त्यो पनि छोरा सामानको मान्छेसँग।
के को छोराको उमेर? मायामा उमेरको छेकबार हुन्छ कहिले? मलाई थाहा नभएको कुरा हो, तँभन्दा धेरै अनुभवी छु, दुईटा श्रीमती ल्याइसकेको मान्छे हो म पनि। यस्ता कुरा मैले बुझ्न सक्दिनँ भन्दा छस्। यस्तै चाला भइरह्यो भने तैँले दुईटा कुरामा एउटा कुरा छोड्नु पर्ने हुन्छ, कि क्याम्पस छोड्नु पर्यो कि मलाई छोड्नु पर्यो।
के का क्याम्पस छोड्ने नि? छोड्नै पर्ने स्थिति आयो भने तिमीलाई नै छोडिदिन्छु नि।
लिनु छैन लानु छैन केही आखिरमा, किन गर्नु रिस राग खाली बेकारमा, किन गर्नु रिस राग खाली बेकारमा, खाली बेकारमा।